वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष, नेपालको समृद्धिको सहयात्री।
नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, नेपालको पहिलो पुनर्बिमा कम्पनी।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नमस्कार, म जीवन। वित्तीय शिक्षामूलक नेपालको पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षाको वर्ष 2082 को पहिलो कार्यक्रममा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, गरिमा विकास बैंक र सलिकोको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। पछिल्ला महिनामा घट्दै गएको उपभोक्ता मुद्रास्फीति सम्बन्धी यो रिपोर्टबाट।
नेपालमा उपभोक्ता मुद्रास्फीति पछिल्ला महिनाहरूमा निरन्तर घट्दछ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत यस वर्ष उपभोक्ता मुद्रास्फीति 5.5% को सीमामा राख्ने लक्ष्य लिएको छ, जुन गत कार्तिक र मङ्सिरमा लक्ष्यभन्दा बढी रहेकोमा त्यस यता घट्दै गएको छ। जसअनुसार गत फागुनमा 3.75% मा आएको छ। गत वर्षको सोही महिनाको तुलनामा यो 1% बिन्दुले कम हो।
यहाँ चाहिँ 100 इन्फ्लेसन भयो भने 50 चाहिँ भारतबाट आएको र 50 हाम्रो चाहिँ आन्तरिक कारणले भएको हुन्छ। भारतले इन्फ्लेसन टार्गेटिङको पोलिसी लिएको छ। त्यो इन्फ्लेसन टार्गेटिङको पोलिसी लिँदाखेरि उनीहरूको मेन म्याक्रो इकोनोमिक फोकस चाहिँ इन्फ्लेसन कन्ट्रोलमा हुन्छ। इन्फ्लेसन कन्ट्रोललाई उनीहरूले बेस गरे हुँदा इन्डियाले इन्फ्लेसन कन्ट्रोल गरिदिएको छ। इन्डियाले इन्फ्लेसन कन्ट्रोल गरिदिया भएर हाम्रो कन्ट्रोल भएको हो। त्यसमा हामीले धेरै एचिभमेन्ट गऱ्यौँ भनेर भन्न चाहिँ पर्दैन, तर यसमा ल्याग इफेक्ट हुन्छ। एक महिनाको एक महिनामा होइन, 1.5 देखि 2 महिनाको बिचमा इन्डियामा प्राइस बढ्यो भने त्यहाँको प्राइस यहाँ आउन लाग्छ। किनभने त्यो एलसीहरू खोलेर त्यहाँबाट सामानहरू ल्याउनु पर्ने होला, भन्सारबाट पास गराउनु पर्ने होला, यहाँको फेरि होलसेलबाट रिटेलरमा जानुपर्ने होला भन्दाखेरि लगभग 2 महिना जस्तो टाइम लागेको हुन्छ। त्यो हुँदाखेरि 2 महिना अगाडिको सिचुएसन र अहिलेको सिचुएसन इन्डियासित चाहिँ कम्पेरेबल हुन्छ।
मुद्रास्फीतिलाई अर्थतन्त्रको एउटा महत्त्वपूर्ण सूचकको रूपमा लिइन्छ। सामान्यतया वस्तु तथा सेवाको मूल्यमा हुने वृद्धिलाई मूल्य वृद्धि भनिन्छ, तर मुद्रास्फीति भने सर्वसाधारणले प्रयोग गर्ने समग्र वस्तु र सेवाको औसत मूल्यस्तर निरन्तर बढेको अवस्था हो। अर्थात् केही वस्तु वा सेवाको मात्र मूल्य वृद्धि भएमा मुद्रास्फीति भनिँदैन। मुद्रास्फीतिका लागि समग्र मूल्यस्तरमै वृद्धि हुनुपर्छ। अर्थात् केही वस्तुको मूल्य घटे पनि धेरैजसो वस्तु तथा सेवाको मूल्य वृद्धि लगातार भएको छ भने त्यसलाई मुद्रास्फीति भनिन्छ। घट्दो मुद्रास्फीतिले अर्थतन्त्रमा विभिन्न लाभ तथा अवसर सृजना गर्न सक्छ।
हाम्रो चाहिँ अहिले अलिकति अर्थतन्त्र चाहिँ चलायमान हुने क्रममा रहेको अवस्थामा चाहिँ अब यो मुद्रास्फीति कम हुँदा पनि उपभोक्तालाई खर्च गर्न चाहिँ अलिकति यसले स्पेस दिएको हो कि भन्ने किसिमले देखिन्छ हैन। अहिले ब्याज दर पनि एकदम न्यून हो लेभलमा छ र मुद्रास्फीति पनि तल्लो लेभलमा भएको भने फर्दर खर्च गर्दा पनि हैन हामीलाई चाहिँ डर छैन अथवा योभन्दा अथवा हाम्रो चाहिँ लागत कम नै रहन्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई हेर्न सक्छौँ हैन। भनेको उपभोक्ताको साइडबाट हेर्दा चाहिँ हाम्रो जुन कन्ज्युमेसन बेस्ड इकोनोमी छ त्यसले चाहिँ अलिकति राहत दिएको हो कि भन्ने जस्तो देखिन्छ हैन। र यसले चाहिँ थप अर्थतन्त्रलाई चलायमान बनाउनलाई पनि केही समयसम्मलाई चाहिँ यसले सपोर्ट दिन्छ।
मुद्रास्फीति घट्दो क्रममा हुँदा त्यसले अर्थतन्त्रका विभिन्न क्षेत्रमा प्रभाव पार्छ।
यसले ब्याजदरलाई न्यून बिन्दुतिर धकेल्छ। न्यून ब्याजदरले लगानी प्रोत्साहन भई अर्थतन्त्रमा आय, उत्पादन र रोजगारी बढाउन सहयोग पुग्छ। तर अहिलेको मुद्रास्फीतिबाट धेरै उत्साहित हुने ठाउँ भने छैन, किनकि अमेरिकी प्रशासनले विभिन्न मुलुकमा लगाएको नयाँ भन्सार दर र सम्बन्धित मुलुकको जवाफी करले विश्व व्यापार युद्धको खतरा निम्त्याएको छ। यो अवस्था चर्किँदै गए दीर्घकालमा यसको असर नेपालमा समेत पर्न सक्छ।
लङ रनमा के इफेक्ट पर्न सक्छ भनेदेखि अमेरिकाले यदि र मेटेरियल्स अरू देशहरूबाट ल्याउँछ, अरू देशबाट ल्याउने र मेटेरियल्समा उसले ट्यारिफ लगायो भनेदेखि उसको उत्पादनमा लाउने जुन कच्चा पदार्थ महँगो हुन्छ, कच्चा पदार्थ महँगो भएपछि त्यसबाट हुने उत्पादन महँगो हुन्छ, उत्पादन महँगो भएपछि हामीलाई सप्लाई गर्ने कुरामा महँगो हुने हो। त्यो पार्ट भनेको परको पार्ट हो। तर मलाई लाग्छ अमेरिका पनि बाटो छ, फिनिस गुडमा उसले ट्यारिफ लाउला, तर त्यो र मेटेरियल्समा उसले ट्यारिफ चाहिँ लाउँछ जस्तो चाहिँ लाग्दैन। उसले जे कुरा आएको छ त्यो फिनिस प्रोडक्टको कुराहरू चाहिँ सुनिराखेका छौँ। त्यो हुँदाखेरि यसले खासै असर चाहिँ पार्दैन। अब इन्टरनेसनली चारैतिर ट्यारिफ भइसकेपछि अब सबै संसारभरि नै इन्फ्लेसन बढ्यो भने त अब इन्डियामा पनि बढ्छ, बाहिर पनि बढ्छ, त्यहाँबाट ट्रान्सलेट भएर आउने कुरा त्यो स्वाभाविकै हो। त्यसलाई हामी चाहिँ अन्तर्राष्ट्रिय मुद्रास्फीतिको चाहिँ चरित्रका रूपमा लिन सक्छौँ।
समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 3.34 र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.97% छ। यस्तै ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत मूल्य सूचकाङ्क 4.18 र सहरी क्षेत्रको 3.60%ले बढेको छ। प्रदेशगत रूपमा कोशीको सबैभन्दा धेरै 5.68 र गण्डकीको सबैभन्दा कम 2.77% मुद्रास्फीति छ। मुख्यतः आयातमुखी अर्थतन्त्र भएकाले विश्व बजारमा विकसित घटनाक्रमले नेपालको मुद्रास्फीतिमा उतार चढाव ल्याउने गर्छ।
अलिकति हामीलाई रेमिटेन्स फ्लोमा चाहिँ अलिक दबाब दिन्छ कि भन्ने एउटा पाटो छ भने अर्कोतिर चाहिँ यो तेलको मूल्यबाट चाहिँ त्यसलाई चाहिँ न्युट्रलाइज गर्न सक्छ कि भन्ने चाहिँ देखिन्छ। तर पनि यो अनसर्टेन्टीको अवस्था छ अहिले चाहिँ हैन, भनेको एक्ज्याक्टली यो डाइरेक्सन कता जान्छ भन्ने भोलि चाहिँ यो सेटलमेन्ट भएर फेरि फर्दर इकोनोमी एकदम बुम हुने, ग्लोबल इकोनोमी अगाडि जाने पनि छ भने अर्कोतिर चाहिँ आर्थिक क्रियाकलापै एक अर्काले चाहिँ ट्रेड ब्यारियरहरूको चाहिँ विभिन्न अन्य अन्य उपकरणहरू प्रयोग गरेर चाहिँ ट्रेड ब्यारियरको कारणले चाहिँ हैन यो वर्ल्ड इकोनोमी नै स्लो डाउनमा जाने भन्ने पनि एउटा अनुमान छ। तर यो अनसर्टेन्टीको कारणले चाहिँ इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्न चाहिँ अब अलिकति डराइराखेको अवस्था हैन, सङ्कोच मानिराखेको अवस्थाको कारणले चाहिँ यसको अरू अरू सेक्टरहरू मार्फत चाहिँ अब प्राइसमा इम्प्याक्ट आउन चाहिँ सक्छ।
गत फागुनमा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.25, तराईको 3.77, पहाडको 3.72 र हिमालको 4.77% रहेको छ। समीक्षा महिनामा वार्षिक बिन्दुगत थोक मुद्रास्फीति भने 4.43% छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 3.69% थियो।
भर्खरै हामीले प्रस्तुत गर्यौं उपभोक्ता मुद्रास्फीति सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यवसाय विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। धितोपत्र बजारलाई लगानी र पुँजी निर्माणको महत्त्वपूर्ण माध्यम मानिन्छ, तर यसमा संवेदनशीलता त्यत्तिकै छ, जोखिम त्यत्तिकै छ, व्यवस्थापन गर्नुपर्ने कुराहरू त्यत्तिकै छन्। बजारलाई पुँजीले मात्र नभई मनस्थितिले पनि गाइड गर्ने गर्छ। अब यो मनस्थितिलाई कसरी कुन रूपमा विश्लेषण गर्ने र कसरी लगानी गर्ने भन्ने एउटा महत्त्वपूर्ण पाटो धितोपत्र बजारमा छ। धितोपत्र बजारमा यस्तै एउटा स्टक डिलर भन्ने छ जसले बजारलाई नियमित सञ्चालन र सही र सहजीकरण गर्न मद्दत गर्छ। यसलाई बजारको निर्माता समेत भनिन्छ। हाल नेपालमा दुईवटा यस्तो कम्पनी र संस्था छ जसले काम गरिरहेको छ। त्योमध्ये एउटा हो नबिल स्टक डिलर। अब यसले कसरी काम गरिरहेको छ र नेपालको बजारको संवेदनशीलता कस्तो र व्यवस्थापन कसरी गर्ने र लगानी कसरी गर्ने र व्यवस्थित रूपमा लगानी कसरी गर्ने, यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ प्रमुख कार्यकारी अधिकृत नबिल स्टक डिलर लिमिटेडका ज्योतिमान श्रेष्ठज्यू। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
सबभन्दा पहिला नेपालको धितो बजारलाई तपाईँले कसरी हेर्नुहुन्छ?
नेपालको धितो बजार प्राय अरू विश्वका अरू धितो बजारहरू जस्तै आफ्नै चाहिँ लय र गतिमा चाहिँ चलिरहेको छ। यसमा लगानीकर्ताहरूको आफ्नो एसपिरेसन भयो, आफ्नो लगानीकर्ताहरूले यसपछि राखेको अपेक्षा, लगानीकर्ताहरूको सेन्टिमेन्टबाट नै बजारले आफ्नो गति र दिशा लिने हो र जुन माग र चाहिँ नि आपूर्तिको सिद्धान्तमा चलेको हुन्छ र नेपालको धितो बजार पनि नेचुरल्ली यही सिद्धान्त बेस चलिरहेको छ।
केही समयदेखि नेपालको धितो बजारमा एउटै स्थिरता जस्तो देखिएको छ, त्यसलाई कसरी हेर्ने?
धितो बजारमा स्थिरता चाहिँ कस्तो हुन्छ भने हामीले कुनै एउटा समयको टाइम फ्रेमभित्र हेऱ्यो भने त्यसमा चाहिँ उतार चढाव अवश्य पनि देखिन्छ। तर कस्तो स्थिरता भनेको कुनै एउटा चाहिँ हामीले लगानीकर्ताहरूले कुनै एउटा अपेक्षा गरे होलान्, अब त्यो बिन्दुसम्म पुग्छ भन्ने चाहिँ त्यसरी त्यो मापनमा चाहिँ नि स्थिर देखिया हो। तर धितो बजार अब त्यो कुनै एउटा समय टाइम फ्रेम पछिल्लो समयमा पनि हेर्नुहुन्छ भने पछिल्लो वर्षभन्दा यो वर्षको मा त्यो झन्झन्डै 24%को वृद्धि देखिन्छ। त्यही भएर एउटै स्थानमा चाहिँ नि छैन कि जस्तो लाग्छ।
जस्तो 2600-2700 आइसकेपछि चाहिँ त्यही वरिपरि घुमिरहेको थियो, 1700-1800बाट एकैचोटि what नयाँ सरकार बनेपछि आयो, त्यसपछि यहाँ आइसकेपछि त्यही वरिपरि मात्रै घुमिरहँदाखेरि चाहिँ यो के हो, लगानीकर्तामा उत्साह कम भएको हो कि अथवा के हो भन्ने जिज्ञासा नि।
हजुर, त्यस्तो त्यसलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने मलाई अब बजारले कुनै पनि चाहिँ नि एउटा अर्को चाहिँ दूरी पार गर्नको लागि एउटा कन्सोलिडेसनको फेज हुन्छ। अब कन्सोलिडेसनको फेजमा छ जस्तो लाग्छ हामीलाई। बजार जस्तै भनौँ न, अहिले आएका नयाँ लगानीकर्ता अथवा पछिल्लो समयमा यसमा प्रवेश गरिसकेका लगानीकर्ताहरूले पनि एउटा कुनै एउटा आफ्नो चाहिँ नि त्यसमा बजारप्रति चाहिँ नि एउटा विश्वास गरेका छन्, बजारप्रति एउटा आफ्नो सेन्टिमेन्ट राखेका छन् र बजार चाहिँ नि को वृद्धि हुन्छ भनेर नै चाहिँ नि बजार प्रवेश गर्ने हो।
आत्मविश्वासमा केही कमी आएको लगानीकर्ताको त्यसरी भन्न मिल्दैन त्यसो भए अहिलेको परिस्थितिलाई।
त्यसरी ठ्याक्कै भनिहाल्न मिल्दैन।
अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब यतै आउँ, स्टक डिलर यो के हो, किन आवश्यक छ यसको,
स्टक डिलर चाहिँ नि कुनै पनि धितोपत्र बजारको दिगो विकासको निम्ति, बजारमा चाहिँ स्थायित्वको निम्ति, पारदर्शी कारोबार गर्नुको निम्ति चाहिँ नि धितो बजार नीति निर्माताहरूले यो स्टक डिलरको परिकल्पना गरेका हुन् र स्टक डिलरले पनि त्यही सो अनुरूप नै कार्य गर्नुपर्दछ बजारमा।
के काम गर्छ यो स्टक डिलरले,
स्टक डिलरले पनि के छ भने बजारमा चाहिँ नि बजारको स्थायित्व, दिगो विकासको निम्ति धितोपत्र कारोबारलाई चाहिँ नि प्रवर्धन, सम्वर्धन र त्यसको लागि सहयोग पुर्याउने काम नै गर्दछन्।
यसले बजारलाई कसरी चलायमान बनाउँछ? यो स्टक डिलरको म अलिकति तपाईँसँग लिनै चाहन्छु ज्ञान, तपाईँले अलिकति हामीलाई ज्ञान दिनै पर्यो आज। यसले गर्ने काम के हो, बजारमा बसेर यसको भूमिका के हुन्छ,
बजारमा अब स्टक डिलरको पर्टिकुलरली भन्दाखेरि के छ भने हाम्रो जस्तै जुन चाहिँ नि उद्देश्यको साथ स्टक डिलर
उदाहरण दिएर भन्न सक्नुहुन्छ तपाईँ?
जुन उद्देश्यको साथ स्टक डिलरहरूको परिकल्पना गरिरहेको छ नि, स्टक डिलरहरूले चाहिँ नि बजारको उतार चढावलाई चाहिँ नियन्त्रण गर्ने, स्टक डिलरहरूले बजारमा प्रशस्त चाहिँ नि तरलता प्रवर्धन गर्ने अथवा तरलता चाहिँ सम्प्रेषण गर्ने हो, त्यो उद्देश्यका साथ चाहिँ नि हामीले अथवा झन् नीति निर्माताहरूले चाहिँ नि स्टक डिलरको परिकल्पना गरे हो। अब अहिले हालको अवस्थामा हो, यो सुरुवाती अवस्थामा हो, हामीले नोबेल स्टक डिलरले चाहिँ सुरुवाती दिनमा, स्थापनाको सुरुवाती दिनमा नै बजारको चाहिँ नि दिगो विकासको निम्ति, बजारमा चाहिँ आफ्नो प्रभावकारिताको निम्ति चाहिँ हामी आफ्नो सीमित स्रोतको बावजुद पनि हामी प्रयासरत छौँ।
जुन पर्पसले हामीले एउटा स्टक डिलर इस्टाब्लिस गर्यौँ त्यही अनुसार काम गरेको छ कि छैन त भन्ने सवाल हो।
हो, यस्तो छ। अब बजारको अहिलेको अवस्थामा चाहिँ नि हामीले कुरा गर्नुपर्दा के हो भने आम लगानीकर्ताहरूले स्टक डिलरले चाहिँ नि जुन रूपमा कार्य गर्नुपर्ने हो, र उहाँहरूको सोच अनुरूप चाहिँ नि स्टक डिलरहरूले कार्य गरेका छैनन् कि भनेर उहाँहरूको जुन गुनासो छ त्यो केही हदसम्म चाहिँ के छ भने त्यो जायज पनि हो जस्तो लाग्छ मलाई। किनभने स्टक अघि मैले अघि नै भनिसकेको छु, स्टक डिलरले पूर्ण रूपमा चाहिँ नि कार्य गर्नको लागि पूर्णकालीन स्टक डिलर हुन्छ नि, जस्तै फुल इफिसियन्टली काम गर्नलाई बजारमा अहिलेको अवस्थामा स्टक डिलरहरूले प्रयोग गर्ने उपकरणहरू हुन्छ नि, जस्तै उपकरणहरूको पनि अभाव छ बजारमा, जस्तै भनौँ न इन्ट्राडे भयो, फरवर्ड भयो अथवा चाहिँ डेरिभेटिभ जस्ता उपकरणहरू हाम्रो बजारमा छैनन्। अब त्यसको लागि के छ भने अब त्यस लगायत अब प्रणालीगत सुधारहरू हुनुपर्ने छ, जरुरी छ। त्यस बाहेकका चाहिँ नि अब तरलताको चाहिँ नि सुनिश्चितता हुनुपऱ्यो स्टक डिलरलाई पनि, स्थिर ब्याज दरको कुरा गरौँ, यस्ता सबै कुराहरूको चाहिँ नि विकास भइसकेपछि स्टक डिलरहरू चाहिँ नि आफ्नो परिकल्पना गरेको अनुसार काम गर्न सक्षम छन्।
उद्देश्य अनुसार काम गर्न सक्छन्। नोबेल स्टक डिलरको उपस्थिति र भूमिका कस्तो छ?
स्थापनाकालदेखि नै बजारको दिगो विकासको निम्ति कार्य गरिरहेको छ। हाम्रो उपस्थिति बजारमा चाहिँ नि प्रभावशाली उपस्थिति छ भनौँ न अहिलेको लागि होइन, र उल्लेखनीय उपस्थिति छ हाम्रो नोबेल स्टक डिलरको। र हामी अझ पनि त्यसमा के छ भने अघि हामीले कुरा गरिसकेको विषयवस्तुको जस्तै भनौँ स्टक डिलरहरूलाई चाहिने उपकरणहरू, औजारहरू आएमा, बजारको चाहिँ नि त्यसमा प्रणालीगत सुधारहरू भएमा हामी नोबेल स्टक डिलर चाहिँ नि मार्केटको होइन बजारमा चाहिँ नि स्थायित्व प्रदान गर्नलाई अझ चाहिँ सक्षम हुनेछ।
धितोपत्रमा कारोबार गर्दाखेरि यो मार्जिन ल्यान्डिङको कुरा निकै चर्चा, यो अलिकति चर्चा गरौँ न यो बारेमा, तपाईँले सुविधा पनि दिइरहनु भएको छ। यो के हो, कसरी गर्ने, उपभोग कसरी गर्ने, नागरिकलाई पनि काम लाग्ला, लगानीकर्तालाई पनि।
यस्तो छ, अब मार्जिन लेन्डिङको कुरा गर्दाखेरि के छ भने मार्जिन लेन्डिङले विशेष त बजारमा चाहिँ तरलता चाहिँ दिने हो, अनि लगानीकर्तालाई चाहिँ नि ऋण सुविधामा चाहिँ सहज तरिकाले बजारमा चाहिँ व्यवसाय गर्नलाई सहजता पुर्याउने हो। विगतमा नेपालमा मार्जिन लेन्डिङ चाहिँ नि प्रयोग भइसकेको अवस्था हो र अहिलेको अवस्थामा मार्जिन लेन्डिङ चाहिँ नि प्रयोगमा छैन र नोबेल स्टक डिलर पनि अब मार्जिन लेन्डिङको कार्य गर्नको लागि हामी तयारी अवस्थामा छौँ, तर हामी अनुमतिको लागि चाहिँ कुरेर बसेका छौँ।
यसले लगानीकर्तालाई के फाइदा हुन्छ?
यसले लगानीकर्तालाई चाहिँ कस्तो फाइदा हुन्छ भने जुन अहिले ब्याङ्कबाट लिने मार्जिन लेन्डिङ भन्दा अब यो ब्याजदर भन्दा पनि ब्याजदर त अब के छ भने ब्याङ्कभन्दा ब्याङ्कको सेरोफेरो नै रहला, किन हामीले पनि बजारमा त्यो धेरै तल त नजाला, किनभने हामीले पनि त अब ऋण लिने स्टक डिलरको पनि आफ्नो स्रोत छ अथवा बजारमा भएको सबभन्दा चाहिँ नि सस्तो कर्जा जहाँ उपलब्ध हुन्छ त्यहीँबाट लिएर अनि त्यसलाई नै फर्दर लगानीकर्तालाई चाहिँ दिने हो।
ब्याजदर सस्तो हुन्छ, त्योभन्दा तल आउन सकिँदैन, फेरि ब्याङ्कबाटै लोन लिने हो।
अब यसको निम्ति के छ भने यही नीति निर्माताहरूले पनि अथवा चाहिँ नि पोलिसी मेकरहरूले अथवा यसभित्र रहेका प्रणालीगत चाहिँ सुधारहरू आवश्यक देखिया भएर यसमा अझ अध्ययन भइरहेको जस्तो लाग्छ मलाई र यो परिष्कृत रूपमा मार्जिन लेन्डिङ चाहिँ नि प्रयोगमा आइहाल्छ।
यसले बजारलाई चाहिँ के इम्प्याक्ट पार्छ?
बजारलाई यसले चाहिँ नि एडिक्वेट लिक्विडिटी प्रदान गर्ने हो र लगानीकर्ताहरूलाई सहज हुने, जस्तै अब सहज रूपमा चाहिँ
बजारको फ्लक्चुएटलाई चाहिँ स्थिर बनाउनको लागि यसले काम गर्न सक्छ।
केही हदसम्म गर्छ।
धितोपत्र बजार कतिको जोखिमपूर्ण,
धितोपत्र बजार चाहिँ अत्यन्त संवेदनशील र जोखिमपूर्ण नै हुने गर्दछ।
के कारणले?
यसमा कस्तो छ भने अघि नेचुरली नै के हो भने जहाँ जुन बजारमा चाहिँ नि मैले बेसी रिटर्न खोजेको हुन्छु होइन, अपेक्षा ज्यादा हो, त्यसमा त्यो सँगसँगै जोखिम आइहाल्छ, त्यो स्वाभाविक हो।
अपेक्षा ज्यादा हुन्छ, प्रोफिट एकदमै हाई चाहिएको छ मलाई, धेरै खोजेपछि जोखिम छ त्यसमा, है, सम्भावना बराबरी नै हुन्छ, फस्ने पनि सम्भावना, कमाउने पनि सम्भावना,
हजुर, कमाउने सम्भावनाबाट हामी बजार प्रवेश गर्ने हो र त्यसमा हामीले चाहिँ नि जति कमाउँछु भनेर भन्छ, जति धेरै कमाउने हामी एसपिरेसन अथवा चाहिँ नि हामी अपेक्षा राख्छौँ त्यही अनुसार जोखिम बोकेर जान्छ।
त्यति नै जोखिम बढेर जान्छ। त्यो जोखिम वहन गर्ने क्षमता भन्न मिल्छ मिल्दैन थाहा छैन, तपाईँ स्टक डिलरको तर्फबाट हुनुहुन्छ, त्यो जोखिम वहन गर्ने क्षमता, धैर्यता र त्यो जोखिमलाई न्यूनीकरण गर्न चाहिँ के गर्ने होला?
यस्तो हुन्छ, सबभन्दा पहिला चाहिँ लगानीकर्ताले चाहिँ नि के विचार गर्नुपर्छ भने म कस्तो खाले लगानीकर्ता हो त, दोस्रो बजारमा आइसकेपछि म कस्तो खाले लगानीकर्ता हो, मैले चाहिँ अपेक्षा गरेको अथवा चाहिँ नि मैले यो बजारबाट खोजिरहेको रिटर्न कति हो र त्यो अनुसारको मैले जोखिम लिन सक्छु कि सक्दिनँ, म अल्पकालीन लगानीकर्ता हो कि दीर्घकालीन लगानीकर्ता हो, मैले आफ्नो जुन लगानी योग्य रकमलाई विविधीकरण पहिला गरिरहेको छ कि छैन। विविधीकरणको प्रोसेसमा भनौँ न, जस्तै मैले 100 रुपियाँ मसँग छ भने सबै 100 नै ल्याएर त मैले बजारमा खनाउँदिनँ, मैले त्यसलाई चाहिँ नि डाइभर्सिफाइड गरिसकेँ, त्यसपछि मात्र मैले कति पर्सेन्ट चाहिँ मैले चाहिँ नि यो दोस्रो बजारबाट कमाउने हो, त्यो सबै चाहिँ नि आफूले अथवा लगानीकर्ताहरूले त्यो ध्यानमा राखेर मात्र बजार प्रवेश गर्नुपर्छ।
डाइभर्सिफाई गर्नु पर्यो। म्यानेजमेन्ट चाहिँ कसरी गर्ने त? अब केही प्रतिशत कसैले प्रफिट बुक गर्ने भन्छन्, कसैले लस बुक गर्ने भन्छन्, के भन्छन्, यो के रहेछ म्यानेजमेन्ट गर्ने थ्योरी चाहिँ केही हुन्छ त्यस्तो?
अवश्य पनि हुन्छ। अब मैले अघि भने जोखिम व्यवस्थापन भनेको लगानीकर्ताले के छ भने सचेत लगानीकर्ताहरूले त आफ्नो जोखिम व्यवस्थापन आफै नै गरिराख्नु भएको छ, त्यसमा चाहिँ दोधारो छैन। त्यो स्टप लस भनिन्छ त्यसलाई, त्यो स्टप लस चाहिँ नि प्राय सचेत लगानीकर्ताले त्यसलाई प्रयोग गरेको हुनुपर्छ अवश्य नै, र त्यही नै सेन्टिमेन्ट चाहिँ बजारमा देखिने हो। त्यो जब जब चाहिँ बजार बढ्छ, अब त्यहाँ के छ भने प्रतिफल लिने पनि प्रतिशत उहाँहरूले आकलन गरिराख्नु भएको हुन्छ, त्यो प्रतिशत लिने कुनै नोक्सानी बजार घटेको बेलामा त्यसलाई चाहिँ लसलाई चाहिँ आफ्नो रोक्ने त्यो सिद्धान्त चाहिँ नि अहिले विशेष गरी अहिले पछिल्लो समयमा नेपालको बजारमा पनि त्यस्तो प्रयोग बेसी भयो कि, प्राविधिक विश्लेषण को प्रयोग पनि बढ्दै गएको हो कि भन्ने जस्तो देखिन्छ। बजारले त्यस्तो चाहिँ नि रिफ्लेक्ट गरेको छ।
बजारमा जाँदा चाहिँ ट्रेड गर्ने कि इन्भेस्ट गर्ने भन्ने अघि पनि हजुरले कुरा गर्नुभयो, सर्ट टर्म कि लङ टर्म। ट्रेड गर्ने मान्छेहरू भट्टाभट किन्छन् बेच्छन्, सर्टेन पर्सेन्ट क्यापिटल गेन लिन्छन्। हाम्रो जस्तो क्यापिटल मार्केटमा चाहिँ के गर्नु उपयुक्त हुन्छ होला, के देखिन्छ?
यस्तो हुन्छ। अब अघि मैले भनिसकेँ होइन, म कस्तो खाले लगानीकर्ताको विशेष त लगानीकर्तामा आफूमाथि भर पर्ने कुरा हो। म लगानी कस्तो बजारमा खाले कस्तो समय सीमामा चाहिँ मैले लगानी गर्दैछु भन्ने कुरा त्यो आफू स्वयं जानकार हुनु पऱ्यो र त्यो अनुसारको जोखिम व्यवस्थापनको लागि चाहिँ आफू रेडी भएर बस्नु पऱ्यो।
सुरुमा जुन आउँदै गरेका नयाँ लगानीकर्ताहरूले बुझ्न नसक्ने कुरा नै त्यही हुँदो रहेछ होला हो। आफ्नो भएको टोटल क्यापिटललाई कसरी इन्भेस्ट गर्ने त, कसरी लिएर जाने, कति स्टक किन्ने, कुन स्टक किन्ने, कसरी चाहिँ नि यी कुराहरूमा चाहिँ नि कसरी गर्ने होला भन्ने अन्यलताका बिचमा के भन्न मिल्छ भने भनिदिनु।
यस्तो हुन्छ। अब अहिले प्राय नेपालमा भएका अधिकांश चाहिँ नि ब्रोकरहरूले भनौँ न धितोपत्र व्यवसाय गरिरहेका चाहिँ नि व्यवसायीहरूले अथवा त्यहीँभित्र रहेका लगानीकर्ताहरू हुन्छन् जो अब सिनियर लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ नि यस्ता नवप्रवेशी लगानीकर्ताहरूलाई चाहिँ नि लगानी सम्बन्धी केही जानकारी, ज्ञानमूलक कुराहरू सिकाउने, जानकारी दिने त्यस्तो चाहिँ नि व्यवस्था छ नेपालमा होइन। अब नवप्रवेशी लगानीकर्ताहरूले वास्तवमा चाहिँ के गर्नुपर्छ भने जानकारी लिएर मात्र बजार प्रवेश गर्नुपर्यो होइन। बेसिकल्ली के छ
यो त भनाइ छ, जानकारी लिने कहाँ, लिने के, कसरी लिने? अब त्यो कम्पनीको क्वार्टरली आउने स्टेटमेन्ट हेरेरै आउने, कतिलाई हेर्न पनि आउँदैन होला होइन, अब कसरी लिने त्यो पनि छ नि फेरि,
यस्तो छ। त्यसको लागि कसरी चाहिँ नि त्यसलाई सहज गर्नुपर्छ जस्तो लाग्छ भने मलाई सबभन्दा पहिला त के छ भने आधारभूत चिजहरू त अब जान्नै पर्यो।
जान्नै पर्छ, त्यो छुट छैन।
अब त्यसपछि आधारभूत चिजहरू मात्र जानेर पनि के छ भने त्यो भित्र बसेर आधारभूत ज्ञानको आधारमा मात्र बसेर कारोबार गर्दा पनि आफूलाई हुन्छ आफ्नो नोक्सानीलाई के हदसम्म चाहिँ रोक्न सकिन्छ होइन, अथवा गलत चाहिँ नि लगानी गरिँदैन भन्ने जस्तो मलाई लाग्छ। जस्तो भनौँ न कुनै अब आधारभूत चिजहरूले नै के छ कतै चिज चाहिँ नि अगाडि खतरा छ भनेर भनिरहेछ भने त्यसमा प्रवेश गर्नु भएन।
नेपालको सेयर बजारका लगानीकर्ताहरूको जुन वित्तीय साक्षरता छ त्यो कस्तो देख्नुहुन्छ तपाईँ?
हाम्रो बजार अहिले सुरुवाती अवस्थाको बजार हो। हामीले अहिले पनि कुरा गरिसकेका छौँ किन बजार संवेदनशील छ। अब बजारको आफ्नै गति छ, त्यो गतिशील बजारमा प्रवेश गर्दा बजार किनभने मैले भने उतार चढाव धेरै छ, त्यो उतार चढावको नियन्त्रणका माध्यमहरू निकै कम छन्। त्यस्तो अवस्थामा अहिलेको अवस्थामा चाहिँ नि जति पनि हामीहरू लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू अब जसले लगानीलाई नै यो सेयर बजारलाई नै जसले चाहिँ नि आफ्नो पेसा बनाउनु भएको लगानीकर्ताहरू त्यो माध्यममा चाहिँ नि अध्ययनशील अथवा चाहिँ नि जानकार हुनुहुन्छ बजारको उतार चढावको निम्ति। अब नवप्रवेशी जो चाहिँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ के छ भने बुझाइ के हो, बुझाइको अवस्था हुन सुरुवाती चरणमा जसले पनि के छ भने अलिकति अध्ययन त गरिसकेपछि नै जान्ने हो, पढ्न सुरु भएपछि नै त्यसमा अझ विस्तृत अध्ययन गर्दै जाने हो। त्यही भएर के छ, हाम्रो सल्लाह चाहिँ के हुने गर्दछ भने आफूले गर्ने लगानी, सेयर बजारमा गर्ने लगानीको बारेमा, बजारको बारेमा पनि आफू जानकार हुनुपऱ्यो। त्यहाँभित्र भएका प्राविधिक चिजहरू जस्तै कसरी त्यसलाई चाहिँ नि आफूले परिचालन गर्ने त्यो बारेमा पनि आफू जानकार अवश्य हुनै परिहाल्यो। अब त्यो बजारबाट कमाएको जस्तो हुन्छ नि, हामीले अब जस्तै बजारबाट त केही आर्जन त हुन्छ, त्यसमा कति कर तिर्नुपर्छ, करको प्रतिशत के छ, अब त्यसमा लगानीको लागि ल्याएको ब्याङ्कको ब्याजदर कति छ, त्यो सबै चाहिँ नि हिसाब किताब गरेर मात्र त्यो चिज गर्नुपर्ने हो। र त्यसको लागि के छ भने लगानीकर्ता अब आफू स्वयं अध्ययनशील हुनुपऱ्यो, त्यसमा चाहिँ नि आफूले जानकारी लिने चाहिँ नि त्यो परिवेश चाहिँ
वित्तीय साक्षरता दिने काम अरूको पनि हो, धितोपत्र बोर्डको पनि हो, नेपाल स्टकको पनि हो, ब्रोकरहरूको पनि हो, तपाईँहरूको पनि हो, तपाईँहरूको पनि भूमिका होला।
हो, अवश्य पनि हो। हो, बजारमा क्रियाशील रहेर रहिरहेका अथवा यो बजारमा सबै चाहिँ स्टेक होल्डरहरूको त्यो जिम्मेवारी हो।
सबै घटकहरूको चाहिँ जिम्मेवारी हो त्यो। 60-65 लाख लगानीकर्ताहरू छन् भनिएको छ, त्यसमा 4-5 लाख एक्टिभ लगानीकर्ता बाहेक अरू चाहिँ वित्तीय साक्षरतामा कमजोरै देखिन्छन् भन्छन् हो।
अब यसरी ठ्याक्कै त्यस्तो आकलन हामीले अब अहिलेसम्म त्यसरी हेर्न पाइएको छैन होइन। जस्तै भनौँ न कसैले अब चाहिँ नि त्यसलाई डाटामा कन्भर्ट गरेर यति यो हो भनेर।
हेरिनु त पर्ने थियो।
अब तैपनि के छ भने अब साक्षरता भनेको त कस्तो भने अब त्यसलाई उपलब्ध गराउने, सहज उपलब्धता गरिदिने हो होइन। जस्तै भनौँ न अब कुन कुन माध्यमबाट हुनसक्छ, अब वेबसाइटबाट राखेर हुन्छ कि त्यसलाई चाहिँ नि सेमिनार गरेर हुन्छ कि तालिमै दिएर हुन्छ, फिजिकल्ली हुन्छ कि अनलाइन दिएर हुन्छ कि, त्यसको प्रयासमा चाहिँ नि बजारमा भइरहेका अहिले सम्पूर्ण अब कार्य गरिरहेका सम्पूर्ण ब्रोकरहरूले अथवा हामी जस्तो स्टक डिलरहरूले त्यो कार्यहरू हामी गर्दै आएका छौँ। हस्, नमस्कार।
आजको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद, समय दिनुभयो।
Thank you so much.
नोबेल स्टक डिलरको तर्फबाट र हाम्रो प्यारेन्ट कम्पनी नोबेल ब्याङ्कको तर्फबाट पनि हार्दिक धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा निक्षेप तथा कर्जा सुरक्षण कोष, नागरिक लगानी कोष, नेपाल पुनर्बिमा कम्पनी, गरिमा विकास बैंक र सलिकोको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्का सातासम्मका लागि बिदा दिनुहोस्।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा, सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता, सपोर्टेड बाई
निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
नागरिक लगानी कोष नेपालको समृद्धिको सहयात्री।
Nepal Punarbima company limited, नेपालको पहिलो पुनर्बिमा company।
Garima Bikas Bank, access to all. Salico, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।